रवि लामिछाने आफै चाहिँ छिटो बनाउनु पर्छ भन्नेमा हुनुहुन्थ्यो। फेरि त्यति बेला मेरो बारेमा छानबिन समिति बनोस्, यो मलाई त झन् छानबिन समिति बनाउन हुन्न भन्नुको अर्थ मलाई चाहिँ दिन प्रतिदिन पार्लियामेन्टमा बदनाम गर्ने पो हुन थाल्यो भन्ने उहाँको बुझाइ थियो त्यति बेला। अहिले छानबिन समितिको प्रतिवेदन आयो, सहकारीको एउटा पार्ट छ, सहकारीमा जे आरोप उहाँमाथि लागेको त्यो चाहिँ अझै पनि प्रतिवेदनले पनि देखाउन सकेन आरोप अनुसारको त। तर गोर्खा मिडिया ग्रुपसँग सम्बन्धित कुरामा भने केही क्वेसन उठाएकै छ। र मैले सरकारले चाहिँ अब यो प्रतिवेदन कसरी कार्यान्वयन गर्ने भन्ने त सरकारको कुरा हो, हामी त्यसलाई डिस्टर्ब गर्ने पक्षमा त छैन। नयाँ जन्मेका पार्टीहरू, यही लोकतन्त्र यही संविधान अन्तर्गत जन्मेका पार्टीहरूलाई हामीले अपमानित गर्ने, तिनीहरूलाई चाहिँ तिरस्कार गर्ने ढङ्गले होइन, तिनीहरूलाई चाहिँ उचित सम्मान दिएर मात्रै लोकतन्त्रलाई सुदृढ गर्न सकिन्छ भन्ने हो। त्यहाँदेखि यिनै यिनै कुराहरू छन्। अब तपाईँहरूले उठाउनुभएका प्राय मूलभूत विषयहरू त सकिए जस्तो लाग्छ मलाई। अब यो चुनाव एक्लै लड्ने भन्ने कुरामा चाहिँ हामीले अहिले एक्लै लड्ने भन्नेतिरबाट नै पार्टीलाई लगिराखेका छौँ, त्यो हो। अब यो देशभक्त वामपन्थी भन्ने फेरि अर्को झुन्डिया छ भन्ने कुरा चाहिँ त अब त्यो हामी चुनाव एक्लै लड्नेतिर नै हाम्रो ध्यान केन्द्रित छ। तर अहिले हामीसँग समाजवादी मोर्चा छ, त्यो मोर्चामा त फेरि छलफल हुन्छ भन्ने कुरालाई इङ्गित गरिएको हो। त्यो चाहिँ एक्लै नलड्ने भनेको चाहिँ होइन। हाम्रो बुझाइ के भएको छ भने हाम्रो चाहिँ जुन पहिचान हो, समीकरण गर्दा गर्दा पहिचानै हाम्रो माओवादीको पहिचानै कमजोर पर्यो भन्ने चाहिँ निष्कर्ष पनि छ। अन्तिममा देश अप्ठ्यारोमा नै छ, हामी सबै मिल्दा सम्हाल्न सक्ने ठाउँ होइन भन्ने मलाई लाग्दैन। सम्हाल्न र सम्हालिन सकिन्छ। संविधान संशोधनको लागि राष्ट्रिय सहमति बनाएर अगाडि बढ्ने गरिकन गर्यो भने त्यो पनि सम्भव छ। तर चाहिँ उछिनापाछिन गरेर राजनैतिक खेल खेल्छु भनेर चाहिँ गर्यो भने त्यो चाहिँ अप्ठ्यारो छ। उहाँहरूले त्यो समीकरण बनाउनु अगाडि सरकारलाई, म त्यति बेला प्रधानमन्त्री थिएँ, मसँग भन्नु हुँदैन थियो हामी संविधान संशोधनको कोसिस गर्दैछौँ, तपाईँको पनि सहमति चाहियो, तपाईँको दलको पनि भन्न पर्दैन थियो, भन्न हुँदैन थियो भनेर वातावरण बनाउन आवश्यक थिएन त। यदि सोझो मनले साँच्चै नै देश र जनताको समस्याप्रति गम्भीर र जिम्मेवार भएर भनेको भए त लुकाउनु पर्ने, लुक्नु पर्ने, छल्नु पर्ने, ढाँट्नु पर्ने हुँदैन थियो नि त। यो त हामी सबैले बुझेका छौँ नि, खालि भन्ने कि नभन्ने मात्रै न हो। तपाईँहरूको पनि आफ्नो आफ्नो बुझाइ मानसिकता अनुसार भन्ने कुरा न हो, कुरो त छ्याङ्गै छ नि त। यस्तो त हुँदैन थियो। सङ्कट त छ, सङ्कट त्यहीँ छ। जसरी बन्यो सामान्यतः पार्लियामेन्ट्री डेमोक्रेसी अन्तर्गत यसरी सरकार बन्दैन। दोस्रो, बने पनि यो तरिकाले त झन् बन्दैन। यति धेरै ढाँट छल, यति धेरै छलछाम, यति धेरै बेइमानीबाट सरकार बनाउने भनेपछि सङ्कट त्यहीँ छ भन्ने मलाई लाग्छ। तपाईँहरूले बुझ्नु भएकै छ, म योभन्दा बढी अहिले भन्दिनँ। सङ्कट त छ। अब संविधानको कुरो तपाईँहरूले जो उठाउनु भयो, मैले खालि के भने अहिले बनेको सरकारको मूल उद्देश्य संविधान संशोधन होइन भन्ने छ मेरो चाहिँ। बहाना हो संविधान संशोधन, मुख्य कुरा सरकार नै हो। किनभने अघिल्लो सरकारले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा केही पहल गर्न थालेपछि चाहिँ अब सत्ता नहुने हो भने अप्ठ्यारामा पर्ने भइयो भन्ने कारणले नै बनेको हो यो सरकार। संविधान बनाउने त एउटा दिन पर्यो भनेर दिइएको मात्रै हो। अब संविधान संशोधनको बहस त अरू बाहिर नागरिक समाजले पनि बुद्धिजीवीहरूले पनि चलाउन थालेका छन्। त्यसकारण यहाँ तपाईँहरूले भने जस्तो सरकारमा भएका पार्टी मध्ये पनि चाहिँ मलाई लाग्छ एमाले नेतृत्वको साथीहरूलाई नै बढी यो संविधान ढाँडो लाग्छ। अलि बढी चाहिँ सुरुदेखि नै हो, यो कुनै लुकी छिपीको कुरा पनि होइन।
संविधान बनाउने बेलामा हामी चाहँदैनथ्यौँ भन्ने साथीहरू नै पार्टीको नै नेतृत्वमा हुनुहुन्छ, सरकारको पनि नेतृत्वमा हुनुहुन्छ। सुरुदेखि नै मन परेको छैन उहाँहरूले। यो संविधानमा चाहिँ तपाईँको कहीँ न कहीँ आफ्नो चाहिँ उद्देश्यभन्दा बाहिर भएको ठान्नुहुन्छ र उहाँहरू बढी चासो छ। उहाँहरूको चासो संविधान संशोधन हो भन्ने पनि मलाई चाहिँ लाग्दैन। उहाँहरूको चासो चाहिँ संविधान खारेजी हो, उहाँहरूको चाहना चाहिँ संविधान खारेजी हो। एकैचोटि खारेज भन्दा त मिल्ने भएन भनेर मात्रै संशोधनको लागि प्रयोग गर्न खोजिएको मात्रै हो। हिजो जसरी सदन पटक पटक विघटन भयो नि हुनु हुँदैन भनेर जनताले भन्दा भन्दै पनि त्यो सदन विघटन मात्रै थिएन, त्यसको मूल उद्देश्य संविधान विघटन थियो। हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा विस्तृत शान्ति सम्झौता र अन्य कैयौँ परिच्छेदहरू संविधानकै अङ्ग भन्यौँ, अन्तरिम संविधानको। अनि संविधान सभाबाट संविधान बनेपछि पनि त्यसलाई सबैलाई पनि संविधानकै अङ्ग भनिएको छ। त्यसकारण विस्तृत शान्ति सम्झौता र त्योसँग सम्बन्धित कामहरू बाँकी रहँदासम्म सम्झौताका पक्षधरहरूको बीचमा समझदारी नबनाइकन संविधान संशोधन गर्नु भन्नु चाहिँ शान्ति सम्झौताको मर्म र भावना विपरीत जानु हो। मेरो विचारमा त्यो राजनैतिक बेइमानी हुन्छ। एक शब्द पनि एउटा हस्ताक्षरकर्ता जो जीवित छ अहिले पनि शान्ति सम्झौताको, उसँग नसोधिकन न कुरा नगरिकन सम्झौता गर्छु भनेर भन्नु चाहिँ मिल्ने कुरा चाहिँ हो भन्ने मलाई त्यताबाट पनि लाग्दैन। स्वर्ग र नर्क सँगै जाने भनेर हस्ताक्षर गरिसकेपछि भन्ने भनेपछि यो त तपाईँहरू कति महसुस गर्नु भएको छ थाहा छैन क्या। उहाँ अघिल्लो दिन राति हस्ताक्षर भइसक्यो, नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, भोलिपल्ट बिहान आएर स्वर्ग र नर्क तपाईँ हामी सँगै जाने हो, ढुक्क हुनुहोस्, केही हुँदैन भन्न सक्ने, यो भन्न सक्ने कुरा नै मलाई त अनौठो, कसरी सक्ने हो मान्छेले, नेताले, अझ अहिले देशको प्रधानमन्त्री। मैले त्यति बेला तपाईँलाई प्रधानमन्त्री नै चाहिएको भए मैले छोडिदिन्छु है भनेर 3 चोटि भनेको छु त्यो दिन। अहिले फेरि यो समीकरण भत्काउँदा जनतामा झन् ठुलो कन्फ्युजन हुन्छ, यो जातिभित्ती भयो भन्ने पर्छ नेताहरूप्रति, यसै पनि नकारात्मक छ। फेरि अर्को अहिले नै तपाईँलाई चाहिएको हो भने म दिन्छु भनेको थिएँ, होइन मलाई चाहिएको होइन, त्यही बेला भने हो स्वर्ग र नर्क सँगै जाने हो भने कहाँ भनेपछि यो स्तरको चाहिँ धरातल, नैतिक धरातल भएको नेतृत्व
अध्यक्षज्यूलाई सूचना चाहिँ थियो कि थिएन दुईटा दलले?
कुरा भइरहेछ भन्ने सूचना थियो, कुरा भइरहेछ भन्ने सूचना थियो, कहाँ कहाँ भइरहेछ भन्ने पनि सूचना थियो। तर जति कुरा भइरहेछ, हाम्रो अहिलेको प्रधानमन्त्रीजी म कहाँ आउनुहुन्थ्यो, कहिले सिंहदरबार कहिले बालुवाटार, र केही हुँदैन है यो काङ्ग्रेस जस्तो फटा पार्टी दलालसँग म जान्छु त मैले जति कसले भोगेको छ र काङ्ग्रेसलाई भन्नुहुन्थ्यो क्या। अब मूल नेताले नि भने त होला कि भन्ने लाग्ने। फेरि उहाँ रिजर्भ हुनुहुन्थ्यो र उहाँले निर्णय हुने बेला बैठकबाट उठेर जानु, मेरो सहमति छैन भनेर उठेर पनि जानुभएको थियो। परिस्थितिमा जे प्रश्न उठाउनु पर्थ्यो तिनै प्रश्नमा नै केन्द्रित भएर उठाउनु भएको छ भन्ने मैले महसुस गरेको छु। अब राजनीतिक सङ्कटको कुरा धेरै साथीहरूले कुनै न कुनै रूपमा राख्नुभएको छ। आन्तरिक राजनैतिक सङ्कट कति हो भन्ने बारेमा मैले सुरुमा नै यो विषयमा त्यति धेरै अहिले यति नै बेला जान उचित मैले ठानेको छैन भनेर भनेको थिएँ। मुख्यतः बाढी पहिरोको कारणले पनि र अलिकति फेरि ठुला चाडहरूको हामी सङ्घारमा छौँ, त्यो कारणले पनि आन्तरिक राजनीतिक सङ्कटको विषयमा बढी बोल्न नचाहेको। सङ्कट छैन भन्ने कुरा चाहिँ होइन। मैले यो कुरा पार्लियामेन्टमा बोल्दाखेरि पनि र बाहिर सार्वजनिक रूपमा पनि मलाई लागेर मैले विपक्षी दलहरूको नेताको हैसियतले सर्वदलीय बैठक बोलाएर नै तपाईँले भने जस्तो विशेष अधिवेशनको काम कम्तीमा पनि सर्वदलीय बैठकले एउटा समझदारी बनाएर जाउँ चाहिँ यो पीडाको सामना गर्न भनेपछि हुन्छ भनेर बोलाएकै हो। मैले बोलाएपछि तुरुन्तै फेरि सरकारले पनि बोलाए 3 घन्टापछि। त्यसो भएपछि मैले फेरि बोलाइसकेको हुनाले राख्छु भन्नु चाहिँ राम्रो देखिने थिएन बाहिर।
बरु त्यसैमा सामेल हुनु उचित थियो र हामी त्यसैमा सामेल भयौँ र हामीले आफ्नो कुरा राख्यौँ। त्यसकारण विपक्षीको हैसियतले मात्रै भन्दा पनि मैले अब एउटा जिम्मेवारीका साथ प्रत्यक्ष अवलोकन गर्नेदेखि मैले त यो मौसमविदहरूले सूचना प्रकाशित गरेपछि नै एउटा स्ट्याटस लेखेर भनेको थिएँ, ल है धेरै नै खतरा हुने जस्तो देखिन्छ, अविरल वर्षा हुन्छ भन्ने छ। त्यहाँ तयारी चाहिँ सरकारले राज्यले चाहिँ अधिकतम गर्न पर्यो भन्ने टिप्पणी थियो। न बङ्गलादेशबाट सिक्न जरुरी छ, तर अहिले नै बङ्गलादेश बनाइदिन्छु या बनाउन भूमिका खेल्छु मैले कहीँ नै भनेको छैन। र मलाई साँच्चै भन्नुहुन्छ भने फेरि अहिले भर्खरै बङ्गलादेश जस्तो नेपाल कसैले बनाएर बनिहाल्छ भन्ने मलाई लागेको पनि छैन। किनभने हामी जुन ऐतिहासिक विकास प्रक्रियामा शान्ति सम्झौता हुँदै गणतन्त्र हुँदै यहाँसम्म आइपुगेका छौँ, जनताले जे अधिकार पाएका छन् ती चाहिँ अलि सजिलै चाहिँ सबै आउँछन् भन्ने चाहिँ मलाई लाग्दैन फेरि। तर सरकारले जातिभित्ती अहङ्कार गर्यो भने चाहिँ फेरि त्यसको परिणाम चाहिँ गम्भीर हुन सक्छ भन्ने चाहिँ मलाई लागेकै छ, मैले भनेकै छु। अब विद्यार्थीहरूको सम्मेलनको बारेमा पनि यहाँहरूले राख्नुभयो आन्तरिक भन्दै। अब विद्यार्थीको सम्मेलन उद्घाटनको बेलामा मैले बोलेको कुरा सुन्नुभएको छ, मैले अहिले पनि मेरो त्यही नै हो। विद्यार्थीहरूको सम्मेलन हामीले पहिला पार्टीको विधान अधिवेशनमा पनि जनवर्गीय सङ्गठनलाई अलि बढी स्वायत्तता दिनुपर्छ भनेर पास पनि गरिएको छ। त्यसकारण यो नेतृत्व चयनको बारेमा पार्टीले अनावश्यक दबाब हस्तक्षेप भन्दा विद्यार्थी आफैले विधि मार्फत प्रक्रिया मार्फत चुनुन्, जो चुनिन्छ त्यही चाहिँ हामीलाई हामीले समर्थन गर्छौँ भनेर उद्घाटन मन्तव्यमा मैले बोलेको पनि अहिले पनि त्यही नै हो। त्यो अभिव्यक्ति त्यहाँ भयो, त्यसलाई चाहिँ कुनै न कुनै रूपले जगेर्ना गर्नुपर्छ। हामी नेपाली कङ्ग्रेस र हामी सरकारमा हुँदा पनि त्यो बारे धेरै छलफल हुन्थ्यो, हामी धेरै छलफल गर्थ्यौँ र सहकारीसँग सम्बन्धित विषय उठेपछि मैले चाहिँ गहिरो गरी नै सोधेको थिएँ। हेर्नु, त्यति बेला मैले तिनटै चाहिँ सेक्युरिटी अङ्गका प्रमुखहरूलाई, सिआइबीको टिमलाई नै अनि सम्बन्धित ठाउँका पोखरा, बुटोल चाहिँ सबैका प्रतिनिधिहरूलाई नै सोधेको थिएँ, के हो कुरा, मैले भोलि पार्लियामेन्टमा बोल्नु छ, मैले बोल्दाखेरि डिफेन्ड गरेर बोल्ने कि के गर्ने भन्ने मलाई समस्या परेको छ, कैफियत छ, कमजोरी छ भन्ने तपाईँहरूले देख्नु भएको छ भने तपाईँहरू त्यही भन्नुहोस्, म त्यही बोल्छु भन्दाखेरि अहिलेसम्म केही पनि छैन भनेपछि मैले त्यही बोलेको हो। अब त्यो डिफेन्ड भयो के भयो तपाईँहरूले देखिराख्नु भएकै छ। अहिले संसदीय चाहिँ छानबिन समिति भनेर जो बनाइयो, यो बनाएको कुरा पनि तपाईँहरूले बुझ्नुभएकै होला। छानबिन समिति बनाउन हुँदैन भन्ने मत
भएको छ। यही विकल्प हामीले खोजेका त थिएनौँ भन्ने ढङ्ग जसले चाहिँ काङ्ग्रेस एमाले मिलौँ भनेर चाहिँ एडभोकेसी गर्नुहुन्थ्यो, उहाँहरू नै अहिले चाहिँ यो हामीले यो ढङ्गको चाहिँ सोचेको थिएनौँ भनेर उहाँहरू भोकली आइराख्नु भएको छ। भूराजनीतिक शक्तिहरू विशेष गरी अहिलेको प्रधानमन्त्री अथवा अहिलेको प्रधानमन्त्रीको लागि भू राजनीति पनि मध्ये हामीले त्यति धेरै अनुकूल देखिएको छैन। तपाईँलाई बढी थाहा छँदैछ त्यो कुरो, कसले चाहिँ यो गठबन्धन नबनोस् भनेको थियो, कसले चाहिँ प्रधानमन्त्री यो नबनोस् भनेको थियो, त्यो दुवैतिरबाट प्रधानमन्त्री चाहिँ एक किसिमले भन्ने हो भने त्यति धेरै अनुकूल पोजिसनमा हुनुहुन्न। देशभित्र अघि पनि प्रश्न आयो, माओवादी प्रतिपक्षमा भइहाल्यो, राजावादी, हिन्दूवादी, बालेनवादी, अर्को पहिचानवादी, अराजकतावादी, निराशावादी सबैसँग सरकार भिडी पनि रहेको छ। प्रधानमन्त्री आफै पनि कहिलेकाहीँ फेसबुकबाट भिडिरहेको देखिन्छ र एक किसिमले चाहिँ निकै अप्ठ्यारोमा परेको देखिन्छ। यो अवस्थामा तपाईँले त भन्नुभएको छ यो आफै कुहिएर जान्छ, हामी हटाउँदैनौँ ढाल्दैनौँ भन्नुभएको छ। यो सरकारको यो गठबन्धनको चाहिँ यी सबै वादीहरूको चाहिँ यो जुन जसरी निशानामा र भूराजनीति पनि प्रतिकूल देखिन्छ, यसको स्थायित्व अथवा यो लङ टर्म जानेमा तपाईँ कतिको चाहिँ आशावादी भनौँ भने चाहिँ अब लङ टर्म जाओस् भन्नेमा त आशावादी तपाईँ अवश्य हुनुहुन्न, कतिको चाहिँ उत्साहित हुनुहुन्छ भन्ने प्रश्न मेरो।
भन्नुभएको छ, विदेशी माइक्रो म्यानेजमेन्टको कुराहरू पनि उठाउनु भएको छ। एउटा इनसाइडरको रूपमा र चेन्जमा प्रत्यक्ष भूमिका खेलेको व्यक्ति, नेतृत्वदायी भूमिका खेलेको व्यक्तिको अहिले अब्जेक्टिभ एसेसमेन्टमा नेपालको आन्तरिक राजनीति कति आन्तरिक छ र यो उसमा त्यो कम्पोनेन्ट, बाह्य कम्पोनेन्ट कति स्ट्रङ छ, यो हामीलाई यो मेरो चाहिँ चासोको विषय रह्यो। दोस्रो, अहिलेको प्राकृतिक प्रकोपको बारेमा हामीले कुरा गर्दाखेरि गिटीदेखि अब यसलाई करप्सनसँग पनि जोडेर हेर्नुपर्छ जस्तो लाग्छ, मेरो सजेसन हो। किनभनेदेखि अब अहिले यहाँले गिट्टी उसको कुरा गर्नुभयो, बालुवाको डोजरको कुरा गर्नुभयो, त्यो अक्सर कुनै हुन त अब यो सबै इलेक्सनसँग पनि जोडिन्छ, तर त्यहाँ यो जुन प्रकृति दोहनका उहरू छन्, अहिले अफेक्टेड एरियामा गएर हेर्दाखेरि मान्छेहरूसँग कुरा गर्दाखेरि कुनै न कुनै ठुलो नेताको, सत्तामा भएका नेताहरूको नाम लिइन्छ। यो डोजर उसले ओन गर्छ, क्रसर उनीहरूले ओन गर्छन्, ढुङ्गा निकालेको निकालै गर्छ। अब त्यो नखु नै समुद्र जस्तो देखिन थाल्यो। त्यो नखु कहाँ छ भन्दाखेरि त त्यो उर्लिएको पार्ट मात्रै नदी हो, अरू सबै। त्यसो भएर त्यसमा यो कुरालाई हुन त इलेक्सनको लागि पैसा होला, त्यो चाहिएला, त्यो अर्को कुरा हो, इलेक्सन सिस्टम कसरी, तर यो करप्सनसँग नजोडिकन तपाईँले कसरी अप्रोच गर्न सक्नुहुन्छ यो प्राकृतिक प्रकोपलाई एड्रेस गर्नलाई?
मैले नि यहाँ।
यहाँले अस्ति मल्ल होटलमा आयोजना गरेको संविधान निगरानी समूहको कार्यक्रममा पनि सङ्केत गर्नुभएको छ, यो पान्डोरा बक्स खोले जस्तो हुनसक्छ संविधान संशोधनको कुरामा भन्नुभएको। मैले पढ्दाखेरि मलाई पनि के लाग्यो भने तपाईँहरू शान्ति प्रक्रियाबाट यता आइसकेपछि पहिलो पार्टी पनि हुनुभयो तर ब्ल्याङ्क हुनुभएको छ, अहिले त्यो विचारविहीन जस्तो हुनुभएको छ। यो संविधानको सवालमा तपाईँहरूका हिजोका रिजर्भेसन नै मलाई रङ छन् जस्तो लाग्न थालिसक्यो। किनभने तपाईँलाई म एउटा क्वेसन सोध्छु, अब 5 वर्ष 10 वर्ष यही संविधानको फ्रेमभित्रबाट तपाईँले जुन भन्नुभएको थियो मैले राजनीतिक क्रान्ति पुरा गरेँ, अब आर्थिक समृद्धिमा मेरा 10 वर्ष सक्रियतापूर्वक लाग्छु भन्नुभएको कुनै अन्तर्वार्ताहरूमा थाहा थियो। अब तपाईँ आर्थिक समृद्धितिर, विकासको मोडलतिर, हाम्रो प्रकृति मैत्री विकासको मोडलतिर त्यतातिर देशलाई केन्द्रित गर्ने कि फेरि संविधानको पान्डोरा बक्स खोल्ने? माओवादीले भन्दै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका जुन रिजर्भेसन छन् त्यो 10 वर्ष थाती राख्दा के हुन्छ? मेरो क्वेसन चाहिँ त्यो। त्यसलाई अहिले हामीले थाती राख्यौँ, प्र्याक्टिस गरौँ, पहिले संविधान कार्यान्वयन गरौँ। यो संविधान कार्यान्वयन गर्दा भएन छ भनेदेखि अनि त्यस पछाडि त्यो बक्स खोलौँला। समस्या नेताहरूको क्यारेक्टरमा हो, समस्या सिस्टममा होइन। त्यस कारणले हामीले 2 कार्यकाल कम्तीमा 84 प्लस अर्को 79सम्म हामीले थाती राख्यौँ भनेर प्रचण्डले भनिदिँदा के हुन्छ मलाई लागेको।
चाहिँ नेपालको राजनीति प्रचण्ड र माओवादीका वरिपरि घुमिरहेको छ। देशको 3 दशक राजनीति प्रभावित गरेको नेताले अब फेरि हेर जनता निराश छन्, बङ्गलादेश होला र तिमीहरूलाई पखौला भनेर भन्ने किसिमको सन्देश जाँदाखेरि समाजमा अलिकति जिम्मेवारीपूर्वक अभिव्यक्ति भएन र त्यसले चाहिँ समाजमा पनि प्रतिक्रियालाई त्यो प्रज्वलन गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ कि भन्ने लाग्छ। अब बङ्गलादेश हुन सक्ला, बङ्गलादेश हुनै सक्दैन भनेर भन्न सकिने अवस्था छैन, तर त्यो भयो भने त्यसको विकल्प खोज्ने भनेको शेरबहादुर केपी ओलीको विकल्प शेरबहादुर, शेरबहादुरको विकल्प चाहिँ प्रचण्ड हो भन्ने चाहिँ अहिलेको राजनीति र सामाजिक मनोविज्ञानले चाहिँ भन्दैन। हजुर, यो मनोविज्ञानले चाहिँ एक र अर्काको विकल्प कम्तीमा यहाँहरूको पुस्ताको नेताहरू चाहिँ विकल्प हो भन्दैन। त्यस कारण त्यो विकल्प खोज्नको लागि यो सामाजिक राजनीतिक मनोविज्ञानलाई यहाँले कसरी महसुस गर्नुभएको छ, मैले यति मात्र राख्न चाहेँ। मूल कुरा के छ भने यो अब फेरि यसै पनि हामी यहाँ मिडियाका सदाबहार र स्थायी प्रतिपक्ष, अहिले संयोगले यहाँहरू पनि प्रतिपक्ष माओवादी।
यसको यो परिस्थितिले कतातिर लैजान्छ भन्ने कुनै महसुस भएको छ कि छैन भन्ने मात्रै मेरो एउटा। यो पछिल्ला दिनमा धेरै नकारात्मक कुराहरू नेताहरूको लागि, खास गरेर मूलधारका राजनीतिक दल र नेताहरूको बारेमा जति नकारात्मक कुराहरू आइरहेका छन् त्यो कुराले कतातिर लान्छ? किनभने यहाँहरू त सबैजना हिजो यही उदार व्यवस्था ल्याउनका लागि लड्नुभएको, यहाँहरूले यो बिचमा परिवर्तन गराउन नसकेको हो कि अथवा जनताको अपेक्षाहरूतर्फ यहाँहरूको ध्यान दृष्टि नपुगेको हो कि के कुराले गर्दाखेरि यस्तो भइराखेको छ भन्ने महसुस भएको छ कि छैन?
अब अन्तर्राष्ट्रिय परिस्थिति पनि अलि चुनौतीपूर्ण र जटिल बन्दै गएको छ। विश्वकै।
राजनीतिक ध्रुवीकरण नयाँ ढङ्गको देखा परेको छ र मानिसहरूले एक थरीले तेस्रो विश्वयुद्ध सुरु भइ नै सक्यो भनेर पनि प्रचार गरेका छन्। अर्को थरीले तेस्रो विश्वयुद्धको सङ्घारमा छ विश्व भनेर पनि अलि ठुलै राजनीतिज्ञहरूले, ठुल्ठुला शक्ति राष्ट्रहरूले पनि भन्न थालेका छन् र त्यसको असर स्वभावैले सबैतिर परेकै छ दक्षिण एसियामा। र हाम्रो देशको अवस्थितिको कारणले चीन र भारत जस्ता विशाल छिमेकीको बिचमा हुनुको कारणले विगतदेखि नै हामीलाई चुनौती पनि अवसर पनि रहँदै आएका छन् र यो बिचमा अलि चुनौती बढ्दै गएको हो कि भन्ने अनुभूत सायद तपाईँहरूले पनि गर्नुभएको होला, हामी सबैले पनि गरेकै छौँ।